अमेरिका र इरान फेरी आमने सामने, विनाशकारी क्षेप्यास्त्र प्रहार, पश्चिम एसिया फेरि महायुद्धको सङ्कटतर्फ। व्यापारिक दृष्टिकोणले अत्यन्तै संवेदनशील मानिएको स्ट्रेट अफ हर्मुज जलमार्गमा व्यापारिक जहाजहरूमाथि तेहरानले धावा बोलेपछि प्रतिशोधमा उत्रिएको अमेरिकाले इरानी भूभागमाथि भीषण आक्रमण गरेको छ। बुधबार बिहानै अमेरिकी वायुसेना र नौसेनाले इरानका दर्जनौं सैन्य रणनीतिक अखडामा एकैसाथ विनाशकारी क्षेप्यास्त्र वर्षा गराएपछि समग्र पश्चिम एसिया क्षेत्र फेरि एकपटक पूर्णकालीन महायुद्धको भयानक सङ्कटतर्फ धकेलिएको छ। महिनौ लामो रक्ताम्य द्वन्द्वपछि जेनतेन कायम भएको युद्ध विराम र शान्ति प्रक्रियालाई यो सैन्य मुठभेडले पूर्ण रूपमा ध्वस्त पारिदिएको छ। दुवै देशका तर्फबाट भएका यी भयानक श्रृङ्खलाबद्ध आक्रमणहरूले अन्तर्राष्ट्रिय कूटनीति र क्षेत्रीय स्थिरतालाई आइसियुमा पुर्याइदिएका छन् भने विश्व समुदाय सम्भावित तेस्रो विश्वयुद्धको त्रासमा काँपिरहेको छ। आजको प्राइम एनालाइसिसमा पश्चिम एसियामा बढ्दो तनाव र अमेरिका–इरान द्वन्द्वबारे विशेष चर्चा गर्नेछौँ। पश्चिम एसिया फेरि एकपटक एउटा यस्तो भयावह मोडमा आइपुगेको छ जहाँ शान्तिको बाटो पूर्णतः भत्किएको छ। निकै रणनीतिक र विवादित जलमार्ग स्ट्रेट अफ होर्मुजमा व्यापारिक जहाजहरूमाथि इरानले गरेका श्रृङ्खलाबद्ध आक्रमणको जवाफमा अमेरिकाले बुधबार बिहान इरानको मुटुमै प्रहार गरेको छ। अमेरिकी सेनाले इरानका दर्जनौं सैन्य ठेगानाहरूमाथि गरेको यो भीषण आक्रमणले केवल सैन्य संरचना मात्र ध्वस्त पारेको छैन, बरु विगत केही महिनादेखि जेनतेन टिकिरहेको शान्ति सम्झौतालाई समेत क्षतविक्षत पारिदिएको छ। यो आक्रमणसँगै अब विश्वले फेरि एउटा पूर्ण स्तरको क्षेत्रीय युद्धको भयावह छाया देख्न थालेको छ, जसको पराकम्पले विश्व अर्थतन्त्र र राजनीतिलाई नै खलबलाउने निश्चित छ। नेटो शिखर सम्मेलनको दौरान टर्कीको आङ्काराबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको अभिव्यक्तिले आगोमा घिउ थप्ने काम गरेको छ। उनले इरानसँगको समझदारी पत्र अब केवल कागजको खोस्टोमा सीमित भएको र त्यो सकिएको घोषणा गरेका छन्। ट्रम्पको यो कडा र हठपूर्ण टिप्पणीले स्पष्ट पार्छ कि अब अमेरिका वार्ताको टेबलमा भन्दा पनि रणमैदानमा शक्ति प्रदर्शन गर्न बढी उत्सुक छ। ट्रम्पले शान्ति वार्तालाई समयको बर्बादी भनेर परिभाषित गर्नुले आगामी दिनहरूमा कूटनीतिको ढोका बन्द भएको र बारुदको गन्धले आकाश भरिने सङ्केत गरेको छ। यो केवल एक सैन्य कारवाही मात्र नभई इरानको सत्तालाई सिधा चुनौती र चेतावनी हो, जसले सम्पूर्ण अरब क्षेत्रलाई नै अस्थिरताको खाडलमा ढकेल्ने जोखिम बढाएको छ। सैन्य तनावको प्रत्यक्ष र तत्काल असर विश्वको आर्थिक बजारमा देखिएको छ। ट्रम्पको विस्फोटक भनाई बाहिर आउन साथ कच्चा तेलको मूल्यमा 6% उछाल आएर प्रति ब्यारेल $78 पुग्नुले विश्वभर मुद्रास्फीतिको नयाँ लहर आउने भय सिर्जना गरेको छ। युरोपेली सेयर बजारमा देखिएको गिरावट र डलरको मजबुतीले लगानीकर्ताहरूमा छाएको त्रासलाई छर्लङ्ग पारेको छ। जब जब पश्चिम एसियामा बम वर्षिन्छ, त्यसको मूल्य विश्वका सर्वसाधारणले तेलको महँगी मार्फत चुकाउनु पर्ने तितो यथार्थ फेरि एकपटक दोहोरिएको छ। सरकारी बन्डको प्रतिफल बढ्नु र लगानीकर्ताहरू सुरक्षित सम्पत्तिको खोजीमा लाग्नुले युद्धको डर कति गहिरो छ भन्ने कुरा स्पष्ट गर्छ। विडम्बनाको कुरा त के छ भने यो आक्रमण यस्तो समयमा भयो जति बेला इरान आफ्ना सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टि र शोकमा डुबेको थियो। फेब्रुअरीमा सुरु भएको अमेरिका–इजरायल–इरान युद्धको सुरुवाती चरणमै मारिएका खामेनीको सम्मानमा कैयौँ दिनदेखि चलिरहेको अन्त्येष्टि प्रक्रिया र अर्कोतिर भइरहेको शान्ति वार्तालाई यो आक्रमणले गिज्राइरहेको भान हुन्छ। गत अप्रिलमा दुवै पक्षले युद्ध विरामका लागि देखाएको झिनो सहमतिलाई यो आक्रमणले पूर्णतः लत्याइदिएको छ। यसले के देखाउँछ भने शक्ति राष्ट्रहरूका लागि मानवीय संवेदना र कूटनीतिक मर्यादा भन्दा सामरिक स्वार्थ सधैँ माथि रहने गर्दछ। इरानको आइआरजीसीले पनि चुपचाप सहेर बस्ने सङ्केत देखाएको छैन। अमेरिकी आक्रमणको लगत्तै आइआरजीसीले छिमेकी देशहरू बहराइन र कुवेतमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूलाई निशाना बनाउँदै 85वटा जवाफी आक्रमण गरेको दावी गरेको छ।
बुधबार बिहानै बहराइन र कुवेतको आकाशमा बजेका साइरनहरूले यो युद्ध अब इरान र अमेरिकाको सीमाभित्र मात्र सीमित रहने छैन भन्ने प्रश्न पारेका छन्। आईआरजीसीले आफ्ना एक सदस्यको मृत्युको बदला लिने भन्दै गरेको यो जवाफी हमलाले खाडी क्षेत्रका अन्य देशहरूलाई पनि यस विनाशकारी द्वन्द्वको भुमरीमा तानेको छ। 3 हप्तादेखि मात्र 60 दिने शान्ति प्रक्रियाका लागि भएको समझदारीमा दुवै पक्षले एकअर्कालाई विश्वासघातको आरोप लगाएका छन्। अमेरिकाले इरानले व्यापारिक जहाजमाथि आक्रमण गरेर सम्झौता तोडेको दावी गरेको छ भने इरानले वार्ताको बीचमै अमेरिकाले ठूलो सैन्य हमला गरेर विश्वासको वातावरण सखाप पारेको आरोप लगाएको छ। यो एकअर्कालाई दोषारोपण गर्ने खेलले केवल रक्तपातलाई मात्र प्रश्रय दिएको छ। अमेरिकाको सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार इरानले मार्शल टापु, साउदी अरब र लाइबेरियाका झन्डा भएका 3वटा व्यापारिक जहाजमाथि प्रहार गरेपछि यो परिस्थिति सिर्जना भएको हो। तर इरानको आफ्नै तर्क छ। उसले ती जहाजहरूले सुरक्षित मार्ग प्रयोग नगरेको र इरानी सेनाको चेतावनीलाई बेवास्ता गरेको दावी गरेको छ। अमेरिकी सेनाको आक्रमणको प्रकृति हेर्दा यो निकै नियोजित र विनाशकारी देखिन्छ। इरानको वायु रक्षा प्रणाली, कमान्ड एन्ड कन्ट्रोल नेटवर्क, तटीय रडार साइटहरू र एन्टी सिप क्षेप्यास्त्र क्षमताहरूलाई लक्षित गरी गरिएका 60 भन्दा बढी आक्रमणहरूले इरानको सामरिक शक्तिलाई कमजोर बनाउने अमेरिकी रणनीतिलाई उजागर गर्दछ। यसका साथै अमेरिकाले इरानमाथिको तेल प्रतिबन्धमा दिइएको छुट समेत खारेज गरेर आर्थिक नाकाबन्दीलाई अझ कसिलो बनाएको छ। इरानको अर्थतन्त्रको मेरुदण्ड मानिने तेल र पेट्रोकेमिकल निर्यातमा लगाइएको यो प्रतिबन्धले इरानी जनतालाई अझै बढी सङ्कटमा पार्ने निश्चित छ। ट्रम्पको समयको बर्बादी भन्ने टिप्पणी र इरानीको धम्कीको युग सकियो भन्ने अडानले वार्ताको टेबललाई रक्ताम्य मैदानमा परिणत गरिदिएको छ। विश्लेषकहरूका अनुसार इरानले अमेरिकालाई उत्तेजित बनाएर नेटोभित्रको आन्तरिक कलहलाई प्रयोग गर्न खोजिरहेको हुन सक्छ भने अमेरिकाले इरानको सैन्य क्षमतालाई पूर्ण ध्वस्त पार्ने अवसरको रूपमा यसलाई लिएको छ। 60 दिने सम्झौताको म्याद सकिनु अघि नै सुरु भएको यो ताण्डव नृत्यले पश्चिम एसियालाई मात्र होइन, सम्पूर्ण विश्वलाई नै एक अनिश्चित र खतरनाक भविष्यतर्फ डोहोऱ्याएको छ। यदि समयमै संयमता अपनाइएन भने यो केवल इरान र अमेरिकाको लडाइँ मात्र रहने छैन, बरु यो 21औं शताब्दीको सबैभन्दा ठुलो मानवीय र आर्थिक विपत्ति साबित हुनेछ। बारुदको थुप्रोमाथि बसेको पश्चिम एसियामा अब सानो झिल्को पनि एउटा महायुद्धको आरम्भ बन्न सक्छ।